किनभने ढकेरी पार्क एकदमै भाइरल भइरहेको छ आजभोलि, एकदम राम्रो राम्रो फुलहरू फुलेर। त्यसैले हामीहरू पनि यहाँ ढकेरीको फुल हेर्नका लागि ढकेरी पार्क आइसकेका छौँ। हाम्रो गाउँको हजुरमुवा, मम्मी, आन्टीहरू, फुपूहरू सबै मिलेर आएको छौँ। अब चाहिँ हामी यहाँ टिकट घरमा आइपुगिसकेका छौँ। अब हामी टिकट काट्दैछौँ। कति रुपियाँ एकजनाको? एकजनाको 20 रुपियाँ। एकजनाको 20 रुपियाँ। हामीहरू कतिजना छौँ यहाँ? मेरो मम्मी अनि हजुरमुवा टिकट काटेर आइसकेको छ। हामीहरू चाहिँ यहाँ टिकट काटेर आइसकेका छौँ। अनि किन वा वा हो त नि अहिले काट्यो म यहाँ?
काट्यो, अब जाने।
कस्तो रहेछ सानी यो ढकेरी पार्क?
खतरा।
हाम्रो आन्टी अगाडि अगाडि गइसक्यो हामीलाई बाटो देखाउँदै, अनि हामीहरू फेरि पछि पछि।
त कस्तो राम्रो फुल, म जान्छु है, म मेरो भिडियो बनाइदिन्छु है।
ल ल ल ल, सर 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 सर, ओहो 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 ओहो, राधाको पोज, उल्टो चस्मा। के भयो?
बोतल अट्कियो।
कहाँ? यहाँ माथि बोतल अड्काइछिन् राधाले। ल उफ्रियो, ल उफ्रेर टिप ल, सक्दिनौ? ल सबैले चिज गरौँ ल फोटो सेसनको लागि चिज। तर यो भिडियो होला।
साथीहरू, मैले त धेरै फोटो भिडियो गराएर है, मम्मीले तर एउटा पनि फोटो गराइसकेन कि खिच्छेन।
अनि तिमीले खिचिदिनु परेन त मलाई, कसले खिचिदिने? मलाई फोटो खिच्यो भने खिच्दै ओ my God, ए टोपी खसालेर लौ टोपी, यो टोपी पनि सानी तिमीले खिचिने हो केही पनि?
हजुरले खिचिदिन्छ।
यहाँ म चाहिँ क्यामराम्यान साथीहरू, मैले एउटा फोटो खिच्न भ्याएको छैन। यहाँ हाम्रो टोलीहरू रेडी अवस्थामा बसिसक्नु भएको छ। ए सम्झना छिटो आइज फोटो खिच्न गरे, मेरो कसले खिचिदिने हो? हाम्रो टोली अब फोटो खिचेर थाकेर अब यहाँ आराम गर्न बसेको छ। मैले चाहिँ घामभरि छोरीको ह्याट लगाएको। हाम्रो आमा उहाँ पर एक्लै बस्नु भएको छ। बस्ने ठाउँ पनि मजाको अडेस लाउने पाएर होला। कोही चाहिँ नि यहाँ सुते बेड बिस्तारा पनि ल्याइदिने हो कि? ए सिरानीको व्यवस्था अलिक कम भएछ कि। हाम्रो टोलीलाई चाहिँ म भोक लाग्यो अरे, त्यसैले मलाई चाहिँ बिउ एउटा ठुलो जम्बो ड्यु, त्यसपछि 8वटा चाउचाउ, त्यसपछि पानी के हुन् के हुन् लिन पठाइसकेछ मम्मीले मलाई 1000 रुपियाँ दिएर। अनि तिम्रो मुड चाहिँ आज किन अफ हो क्या? मेरो राधाको मुड अफ भएको छ क्या आज, झ्याउ लाग्छ अरे साथीहरू। यस्तो राम्रो फुल फुलेको ठाउँमा यति रमाइलो माहौलमा आउँदा पनि मेरो राधालाई झ्याउ लाग्छ। किन भोक लागेर झ्याउ लाग्यो? पानी प्यास लाग्यो? अनि हामी जान लाग्छौँ त पानी खानु। कस्तो झ्याउ मानेको होला। झ्याउ मान्ने होइन नि त छोरी यसरी। झन् तिमीलाई शनिबारको दिन इक्जाम भ्याएर घुमाउन भनेर लिएर आएको त मेरो छोरी त झ्याउ मानिदिएर आएको। साथीहरू किन हो यस्तो खै?
हेलो, डिवायो डिवायो, चिसो चिसो डिवायो।
तिमी चाउचाउ आयो, चाउचाउ भन न।
चाउचाउ आयो, चाउचाउ।
चाउचाउ पानी, चाउचाउ पानी।
मम्मी मलाई आइसक्रिम खान मन लाग्यो। मलाई पनि।
ईश्वरलाई आइसक्रिम दुई ठाउँमा मात्रै दिनु, एउटा नानीलाई एउटा यो नानीलाई। म त खाँदिनँ।
हजुरलाई म
मलाई चाहिँ रुगा लागेछ कि नाक सितिर सितिर बगिरहेको छ।
मलाई त अस्ति लाग्यो सन्चो भएको। वाउ आइसक्रिम, मेरो पनि आयो आइसक्रिम। अब म यो कसरी बोकाउँ?
ओहो तिमी सक्दैन नि त, म बोक्छु ल। यो आइसक्रिम मेरो कपडामा लाग्छ, उता राख नानी। यो आइसक्रिममा त ल ल्याऊ। यसोमा आएर दुईवटा केटीहरूले मलाई सामान बोकाएरै छोडे कि, आफूहरू आइसक्रिम खानामा बिजी, यो सामान चाहिँ मलाई बोकाइहाले।
अब त आइसक्रिम पनि खाइयो, अब यहाँ ड्यु छ, चाउचाउ छ, सब खाने हो।
सब खाने हो? हामीलाई दिने हो कि एक्लै खाने हो?
दिने हो।
ओहो हो हो, कस्तो हावा चलेको होला, बाप्रे बाप। यो ढकेरीमा त हेर केटी हो, मलाई त उडाउन हेर केटी हो, म त मोटो छु, तिमीहरू दुइटैलाई नै उडाउँछ।
होइन, मलाई पनि उडाउन, मैले त यत्रो ठुलो ड्यु बोकेको छु।
यिनीहरू कहाँ गए अहिलेसम्म आएनन् भन्छ होला हेर मम्मीले त। हामीहरू त यहाँ मस्ती पुरा कोही आइसक्रिम खान्छन् है, हामीहरू त एकदम ढिलो गर्दा छौँ, कहाँ गयो भनेर हैरान कुरेर हैरान भयो होला। पर्खिँदा पर्खिँदा हैरान भयो के हो टोलीहरू? टन्नै छ नास्ता। बिउ चाहिँ सुरुमै हाम्रो आन्टीले के अरे के भन्छन् त्यसलाई, अनबक्सिङ गर्न लाग्छ। हाम्रो मम्मीले चाहिँ यत्रो ठुलो यो पोको समातेर हिँड्न लाग्छ। यहाँ चाहिँ अलि ठाउँ अलि सेफ भएन कि, त्यही भएर हामी चाहिँ अलि राम्रो एकदम शान्त वातावरणमा बसेर है मजासँग खाएर चिल पारामा रमाइलो गर्ने हो कि। त्यही भएर हाम्रो टोली अब राम्रो ठाउँ खोज्न हिँडिरहेको छ। बल्ल भयो त अनबक्सिङ खतरा। अब हाम्रो राधा नानीले सबैलाई यहाँ चाउचाउ बाँड्दैछिन्, मलाई पनि, मलाई मेरो पनि एउटा भाग। मलाई सम्झिन्छन् क्या मामुलाई। पुगेन, कसलाई पुगेन? नपुगेमा यही अहिले छ नि त, हामी आमा छोरीले एउटै खान्छौँ। पुग्यो त, पुगिहाल्यो हो। एक पोका चाउचाउ अगन्जल खानुपर्छ है, बस्नै सक्दैन, बस्न खोज्ने कि अझ अलि उफ्रेर बस न, अलि उफ्रेर। पछाडि हेर्नु हेर्नु, अनि बस्नै सकेको छैन राधा त, दिनको काम छैन के।
साथीहरू यहाँ हेर्नु त, अघिको पारीभन्दा त यहाँको कस्तो राम्रो गार्डन रहेछ। देखाइदिन्छु त यता भ्यूहरू हेर्छु त, कस्तो राम्रो गुलाबको फुलहरू छ।
साथीहरू, यहाँ चाहिँ परको भन्दा पनि एकदम ठुलो बगैँचा रहेछ कि, यहाँ कस्तो राम्रो रोज फुलहरू पनि राखेको रहेछ। तर फेरि हजुरहरू खोइ त?
खै रोजमा खेल्न लाग्छ आफू।
ल मम्मीले चाहिँ हामीलाई छोडेर गइसक्छ, हामीहरू चाहिँ मम्मीको पछि पछि जान्छौँ। अब तिम्रो हजुरमाले त हामीलाई छोडेर ऊ पर पर्खेर बसेछ के, चुई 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 हिँडेको हिँडे हो कि, एकछिन पनि एक ठाउँमा नअटेर। टोलीहरू फोटो भिडियो गराएर थाके जस्तो छ। थाक्छौ हजुरमा? हजुर,
म त अचम्मै थाकेँ।
हाम्रो टोली चाहिँ यो ढकेरी पार्कमा फोटो खिचेर भिडियो बनाएर नास्ता खाएर ड्यु खाएर बचाएर टिकटक बनाएर पनि ड्यु पनि फुटालेर के भन्छ अरे त्यसलाई अनबक्सिङ गरेर पनि हाम्रो टोली अब घरतिर जाँदैछ।
अनबक्सिङ गरेँ त मैले।
अनि घर जाने भनेको यस्तो राम्रो राम्रो फुल देखेर फेरि फोटो खिच्न मन लागिहाल्छ के, फोटोले तानिहाल्छ कि आफूतिर। किन हो कि सानी तिमी आज मसँग यसरी अपसेट भएको? यसरी अपसेट नभइदिउ न सानी, किन अपसेट भयो भन्थ्यौ त?
अनि कता कता गइसिन्छ भिडियो गराउनु मलाई छोडेर।
अनि हजुरमा होइसिन्छ, अनि हजुरमाहरूको अनि भिडियो गराइदिनु परेन त साथीहरू? आज मैले एउटा पनि फोटो खिचेको छैन कि, हेर्नु सबको भिडियो गराइदिँदाखेरि म त आज प्रोफेसनल क्यामराम्यान नै भएको छु, एउटा फोटो पनि खिच्न भएको छैन मैले।
साथीहरू हेर्नु त पछाडि झन् धेरै फुल रहेछ। तर
हामीले त फोटो र भिडियो पनि गराइसक्यौँ कि अनि।
हो त।
ए मलाई पनि रोक्छ न हो, किन हो कि यसरी छोड्ने, फोटो खिचाउने खिचाउने लास्टमा मलाई छोडिदिने। साथीहरू सब गइसके।
अब हामीहरू खिच्ने बेला अहिले मजा
आउँदैछौँ कि आउँदैछौँ। हाम्रो मैया रिसाएर बाफ्रे के गरे मैया?
अटोले कस्तो गरेको छ छिटो।
अब हामी ढकेरी पार्कबाट बाहिर निस्किसकेका छौँ साथीहरू। बाई बाई ढकेरी पार्क। मेरो नानीलाई पानी प्यास लाग्यो कि, ल पानी ल। यत्रो ढकेरी पार्क घुम्दा घुम्दा साथीहरू पानी प्यास लाएर भित्र त प्याक प्याक भइसक्यो। राधा यति छिटो पानी खोलेर खान लाग्छिन्। अब एक बोतल सबै खान सक्छौ तिमी? मलाई पनि राखिदिए थोरै
हुन्छ।
पानीको। ल धन्यवाद। ल हिँड हिँड हिँड, जाम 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 जाम। हामीहरू चाहिँ लागिसक्यौँ अब घरतिर, किनभने घर गएर खाना पकाउनु पर्छ, खानुपर्छ। हामीलाई लिनको लागि अटो आइसकेको छ। अब यहाँ मम्मी राधा अटोमा बसिसक्नु लाग्छ। हजुर चाहिँ अगाडि खलासी। जाम जाम गुरुजी, जाम जाम गुरुजी। ल साथीहरू, अब हामी अटोमा कोचा कोच सिन्की खाने जस्तै खाँदेर अब हामी घरतिर लागिसकेका छौँ। हो कि सानी? फाइनली घर आइपुग्यो। बल्ल बल्ल बिस्तारै बिस्तारै झरम है। ए मल्लेनी मल्लेनी, ल आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्। ल कस्तो भयो आजको यात्रा?
मजा आयो।
मजा आयो? कस्तो भयो आन्टीलाई आजको यात्रा
आज एकदम दामी। अब वैशाखको महिना 1 गते जाने।
न्यु इयरमा? ल साथीहरू, आजको दिन एकदमै रमाइलो बित्यो है। तपाईँहरूलाई चाहिँ हाम्रो आजको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्ने होला।
लेख्नु होला।
Thank you for watching.
Thank you for watching. See you in next video.
See you in next video. Bye bye.
Bye bye.